यदि त्यही गोली चलाउनु थियो भने पहिले नै खबर गर्नुपर्ने थियो। राजनीतिज्ञहरू कहाँ थियो त्यो बेला? राजनीतिज्ञहरू कहाँ थियो गोली खाने बेला?
कहाँ थिए, कहाँ थिए?
13 वर्षको सोनु खुना भाइले, मेरो छिमेकी भाइ हो, उसले गोली खाँदा उसको छातीमा गोली लाग्दा गाडी बन्द गरेर हस्पिटल पुग्न नदिएको किन?
प्रहरी प्रशासन मुर्दाबाद।
अहिले 1 किलोमिटरको दूरी छैन, हामी 1 किलोमिटरको दूरीमा हिँड्न पाएको छैन। इन्टरभ्यू भइरहेको छ, फोटो खिचिरहेको छ। के हामी यहाँ मोडलिङ गर्न आयो?
होइन,
हामी मोडलिङको लागि आयो
यही माइतीघर मण्डलादेखि यहाँ बानेश्वरसम्म फेरि भोलि 2 बजे कार्यक्रम
र धरना दिनका लागि हामी सिंहदरबारको ढोका ढकढक्याउँदैछौँ।
शान्तिपूर्ण आन्दोलन गर्नेछौँ, धरना दिनेछौँ र 1 घन्टा हामी अनसनमा बस्नेछौँ।
तयार हो
सम्पूर्ण साथीहरूलाई हामी यही अनुरोध गर्दछौँ, यस कार्यक्रमलाई भव्यताका साथ सफल पार्दै भोलि 2 बजेदेखि माइतीघरदेखि बानेश्वरसम्म फेरि शान्तिपूर्ण र्याली गर्नेछौँ, जसलाई निर्मला पन्तको अपराधीलाई कारवाही गर्नु मात्र नभएर त्यसलाई पहिला पक्राउ गर्नु,
हामी सबै अहिले पनि एकजुट भएर अगाडि जान सक्छौँ, किनभने यो हाम्रो हो, हाम्रो माग हो।
पक्राउ गरेपछि सजाय पाउनुपर्छ भन्ने माग राख्दै भोलि 1 घन्टा हामी अनसन बस्नेछौँ। दिउँसो 2 बजे माइतीघरदेखि बानेश्वरसम्म शान्तिपूर्ण र्याली गर्नेछौँ। त्यसको सूचना यहाँ सम्पूर्ण न्यायप्रेमी युवा जसले चाहिँ बलात्कारी पीडितलाई सहानुभूति राख्नका निम्ति जो यहाँ आउनुभएको छ, सम्पूर्णलाई यही अनुरोध गर्दछु। केही गीत मार्फत, केही देउडा मार्फत आफ्नो सङ्गीत
त्यही एसपी दिलराज बिष्टी हुँदाखेरि कञ्चनपुरका सिमानाका पिल्लरहरू सारिँदा त्यही बन्दुकमा माटो भरिएको थियो, त्यही बन्दुकमा बालुवा भरिएको थियो।
माटो भरिएको थियो।
एउटा बालकको छातीमा गोली पड्काउने पुलिस प्रशासन मुर्दाबाद। हरेक नेपाली जनताले हरेकको ए बाबा केपी ओलीको छोरीलाई उखुबारीमा लगेर रेप गरेको भए त्यो स्थान के हुन्थ्यो?
गृहमन्त्रीको छोरीलाई
एउटा गरिब नारीलाई बलात्कार गर्ने यो सरकारलाई सुरक्षा दिने अधिकार कुन सरकारले, कुन जनताको प्रतिनिधिले दिएको हो?
यो बलात्कार हुनुपर्ने हरेक नेताहरूको छोरीहरूसँग हो।
कसैले दिएको छैन। जहाँ कञ्चनपुरमा गोविन्द गौतमको सिमाना बचाउने क्रममा भारतीय गोली प्रशासनबाट गोली छात्ता।